क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते, मेरो नाम सुशान्त हो। म ओखलढुङ्गाबाट, हाल म काठमाडौँमा बस्छु। मैले लेखेर पठाएको घटना यस्तै 18 वर्ष अगाडिको सत्य घटना हो। आज म यो घटना सबै सुनाउनेछु। म ओखलढुङ्गाको एक सानो गाउँमा बस्छु। हाम्रो गाउँ जङ्गलको नजिकै रहेको छ। त्यस जङ्गल नजिक खोला पनि छ, जहाँ म माछा मार्न जान्थेँ। एक साँझ म जब माछा मार्न गएको थिएँ, त्यो दिन मौसम अलि अनौठो थियो। आकाशमा घाम भए तापनि बादलले पुरै आकाश ढाकेको थियो। मैले सबै तयारी गर्दै म खोलाको किनारमा पुगेँ। त्यसपछि म माछा मार्न थालेँ। आफ्नो जालो पानीमा हाल्दै कतिबेला माछा पर्छ भन्दै म धेरै प्रयास गर्दै थिएँ। त्यत्तिकैमा आँखामा एक अजीबको झिलमिल देखा पर्यो। पानीको सतहमा केही हलचल भएको जस्तो लाग्यो। मैले फेरि मजाले हेर्दा मैले त्यहाँ केही पनि देखिनँ। त्यसपछि मैले सोचेँ कि सायद थकित छु, त्यसैले भ्रम भएको होला भन्दै म फेरि जालो हाल्दै माछा पर्छ कि भन्दै धेरै प्रयास गर्दै थिएँ। त्यसपछि रात पर्न थाल्यो। ओहो, राति पो हुन लाग्यो, अब त घर फर्कनु पर्छ भन्दै मैले सोचेँ। मैले केही थोरै माछा मारेको थिएँ। त्यही माछा बोकी म के घर फर्कन लागेको थिएँ। अचानक मैले अघिकै ठाउँमा केही चम्केको जस्तो देखेँ। अघि त मलाई जुनको प्रकाश जस्तो लागिरहेको थियो। अब फेरि हेर्दा त्यो उज्यालो त झन्झनै उज्यालो भएको जस्तो लाग्यो। त्यो प्रकाशलाई म हेर्दै थिएँ। त्यो प्रकाश एउटा छुट्टै आकृतिमा परिवर्तन भएको जस्तो लाग्न थाल्यो। यस्तो देखिसकेपछि मलाई एकदमै डर लाग्न थाल्यो। त्यसपछि म त्यहाँबाट आफ्नो भागको माछा लिँदै म त्यहाँबाट भाग्न थालेँ। भाग्दा भाग्दै घरमा पुगेँ। घरमा पुगिसकेपछि भोलिपल्ट आफूसँगै माछा मार्ने साथीहरूलाई मैले यो घटना सुनाएँ। कोही कसैले पनि विश्वास नै गर्न मानेनन्। सबैले हाँसोमा उडाउन थाल्यो। त्यो समय त्यत्तिकै बित्यो। केही दिनपछि म घरमा जब बसिरहेको थिएँ, अचानक साथीहरूले बोलाएको आवाज सुने। साथीहरूले मलाई माछा मार्नको लागि बोलाउन थाल्यो। मैले त्यही घटना सोचेँ। म त त्यो ठाउँमा जाँदिनँ, मलाई डर लाग्छ भन्दै मैले साथीहरूलाई म जाँदिनँ भने। साथीहरू सबैजना हाँस्न पो थाल्यो। साथीहरूले भन्न थाल्यो कि हामी सबैजना छौँ त, भूत आयो भने पनि गोद्नुपर्छ भन्दै सबैजना हाँस्न पो थाल्यो। सबैजनाले धेरै जिद गरिसकेपछि ल हुन्छ भन्दै म पनि आफ्नो जालो बोक्दै हामी सबैजना त्यहाँ जाने भयौँ। हामी त्यही ठाउँमा गयौँ जुन ठाउँमा मैले अनौठो केही देखेको थिएँ। त्यति बेला साँझ पर्न थालिसकेको थियो। सबैजना भएकोले गर्दा मलाई अलिअलि डर चाहिँ लागेको थिएन। हामी सबैजना त्यहाँ पुगिसकेपछि आफ्नो जालो त्यही खोलामा फाल्दै हामी माछा मार्न थाल्यौँ। त्यति बेला त मलाई केही पनि लागिरहेको थिएन। केही थोरै माछा मारिसकेपछि घर जाने सोच्यौँ, किन भन्दा राति हुन थालिसकेको थियो। त्यति बेला हामी सबैजना एकै ठाउँमा थिएनौँ। कोही कता कोही कता बस्दै हामी माछा मार्दै थियौँ। रात पर्न थालेकोले गर्दा अब घर जानुपर्छ भन्दै मैले आवाज लगाउन थालेँ। म अनि एकजना साथी मिली हामी सबैलाई चिच्याउँदै यस्तो भनिरहेका थियौँ, ओइ गोपाल, ओइ मदन, ओइ श्यामे, घर जाऊँ, रात पर्न थालिसक्यो, अब त घर फर्कनु पर्छ, ल आइज छिट्टो। हामीले चिच्याउँदै यस्तो भनिसकेपछि श्यामे अनि गोपाल हामीतर्फ हेर्दै ल आयौँ हामी भन्दै आउन थाल्यो। मदन चाहिँ त्यही जङ्गलमा हेर्दै थियो उता फर्काउँदै। अनौठो लाग्यो। मदनलाई जतिचोटि बोलाउँदा पनि मदनले एकचोटि पनि पछाडि फर्केन। मदन त अब त्यही खोला हुँदै त्यही जङ्गलतर्फ पो जान थाल्यो। हामीले जतिचोटि बोलाउँदा पनि एकचोटि पनि पछाडि फर्केन। एकचोटि पनि पछाडि नफर्की त्यही जङ्गलको बाटो जान थाल्यो। त्यसपछि यसलाई के भयो भन्दै हामी पनि त्यही पानीमा डुब्की लगाउँदै हामी त्यही खोला हुँदै त्यही जङ्गलको बाटो जान थाल्यौँ। त्यति बेलासम्म साथी जङ्गलमा छिरिसकेको थियो। जब हामी त्यहाँ छिर्यौँ, हामीले साथीलाई बोलाउन थाल्यौँ। यताउति हेर्दा पनि साथीलाई देखेनौँ। हामी साथीलाई यताउति खोजिरहेका थियौँ। त्यही बेला अचानक कोही मान्छे भुइँमा खुट्टा बेसरी घिसार्दै हिँडेको आवाज सुन्यौँ। त्यो आवाजलाई मजाले सुन्दा अगाडिबाट नै आएको जस्तो लाग्न थाल्यो। हामी त्यही आवाजलाई पछ्याउँदै अगाडि जान थाल्यौँ। मलाई त कता कता डर पो लाग्न थाल्यो। मसँग योभन्दा अगाडि त्यस्तै अनौठो घटना भएको थियो। अचानक त्यही घटना याद आयो अनि डर पो लाग्न थाल्यो। कतै यो भूत प्रेतको काम त होइन भन्दै मलाई सोच आयो। मुटु एकदमै ढुकढुक हुन थाल्यो। मैले साथीहरूलाई पनि भन्न थालेँ। साथीहरूले केही पनि हुँदैन, यसलाई हामीले खोज्नुपर्छ, केही पनि नसोची साथीलाई चाहिँ यहाँबाट कसरी निकाल्ने सोचौँ भन्दै हामी अगाडि बढ्न थाल्यौँ। अगाडि जाँदै गर्दा त्यो आवाज झन्झनै नजिक भएको जस्तो लाग्न थाल्यो। अघिसम्म त्यो आवाज आउँदै थियो, अब अचानक त्यो आवाज नै आउन बन्द भयो। हामीले यताउति हेर्न थाल्यौँ, कोही पनि देखेनौँ। फेरि हामी अगाडि बढ्न थाल्यौँ। अगाडि केही समयसम्म बढिसकेपछि ठ्याक्कै हामीले बायाँपट्टि कोही मान्छे उभिरहेको देख्यौँ। त्यो मान्छे कोही पनि नभइकन हाम्रै साथी थियो। मदन भन्ने साथी एउटा ठुलो रुखमा हेर्दै ट्वाल्ल पर्दै थियो। साथीलाई त्यस्तो अवस्थामा देखिसकेपछि साथीलाई मदन भन्दै जतिचोटि बोलाउँदा पनि साथीले एकचोटि पनि पछाडि फर्केन। त्यसपछि हामी सबैजना साथीको अगाडि जान थाल्यौँ। त्यसपछि गोपाल भन्ने साथीले उसको हात समाती तान्न थाल्यो। जब साथीले हात समाती तान्यो, त्यसपछि अचानक साथी होसमा आयो। मलाई के भयो? हामी किन यहाँ आएको? हामी त माछा मारिरहेका थियौँ होइन भन्न थाल्यो। साथीको मुखबाट यस्तो सुनिसकेपछि सबैजना छक्क पर्न थाल्यो। मदनको मुखबाट त्यस्तो सुनिसकेपछि मलाई यति डर लाग्न थाल्यो कि त्यहाँबाट मलाई थाहा भयो कि यो पक्कै पनि हामीलाई तर्साएको हो भन्दै अब यहाँ बस्नु ठिक छैन केटा हो, यहाँबाट भागिहालौँ भन्दै हामी सबैजना त्यहाँबाट छिटो छिटो जुन बाटो आएका थियौँ त्यही बाटो जान थाल्यौँ। त्यही जङ्गलको बाटो हुँदै खोला तर्दै हामी घर जाँदै थियौँ। त्यत्तिकैमा जब गोपाल भन्ने साथीले एकचोटि पछाडि फर्की हेरेको थियो, उसले त्यही खोलाको छेउमा केही प्रकाश चम्केको जस्तो देखेछ। त्यो देख्ने बित्तिकै मलाई साथीले भन्न थाल्यो, ओइ तैँले देखेको यही हो, हेर त भन्दै जब मलाई देखायो, हामी सबै पछाडि फर्की हेर्दा साँच्चीकै मैले अगाडि जे देखेको थिएँ त्यही प्रकाश चम्किएको मैले देखेँ। त्यो खोलामा प्रकाश चम्किएको देखिसकेपछि मलाई त झनै डर लाग्न थाल्यो। अचानक त्यो प्रकाशले केही आकृति लिन थाल्यो। हामी त्यो ठाउँबाट धेरै टाढा पुगिसकेका थियौँ। हामी त्यो चिजलाई हेर्दै थियौँ कि अचानक त्यो आकृति त एउटा कालो छायामा परिवर्तन हुन थाल्यो। त्यो कुनै मान्छेको छाया थियो। त्यो छायालाई हेर्दा हेर्दै त्यो त एकदमै झन्झनै ठुलो ठुलो हुन थाल्यो। यस्तो देखिसकेपछि हामी त्यहाँबाट सबैजना भागम भाग भयौँ। भाग्दा भाग्दै बल्ल तल्ल गर्दै हामी आफ्नो ठाउँमा पुग्यौँ। आफ्नो गाउँमा पुगिसकेपछि यो घटना एक कान दुई कान मैदान भइसकेको थियो। यस्तो घटना घटेको सुनिसकेपछि त्यो ठाउँमा साँझ बेलुका कोही पनि जाँदैन थियो।
त्यसपछि हामी पनि त्यो ठाउँमा जान छोडिदियौँ। त्यहाँ नगइकन अर्कै ठाउँमा हामी माछा मार्न जान्थ्यौँ। समय बित्दै गयो, म पनि अर्कै ठाउँमा बस्न थालेँ। अहिले त त्यस्तो घटना घटेको केही पनि सुन्नमा आउँदैन। यो घटना चाहिँ आजसम्म पनि सम्झँदा निकै डर लाग्ने गर्दछ। यही घटनाबाट मलाई भूत प्रेतमा विश्वास लागेको हो। अब अर्को घटना। नमस्ते क्रिपी टेल्स, म प्रतीक। म नेपालको एक सानो गाउँको निवासी हुँ। हाम्रो गाउँ प्राचीन र अति शान्त छ। यहाँका मानिसहरू एक अर्कासँग माया र सहयोगका साथ बस्छन्। गाउँको माहौल सधैँ शान्त भए पनि केही अनौठो अनि डरलाग्ने घटनाहरू हाम्रो गाउँका कति मानिसहरूले अनुभव गरेका छन्। म प्राय एक्लै हिँड्न मन पराउँछु। त्यसैले एक दिन म साँझको बेला घर फर्कँदै थिएँ। त्यो दिन केही काम परेकोले गर्दा म गाउँबाट बाहिर गएको थिएँ। त्यो ठाउँ गाउँबाट अलि टाढा थियो। म काम सकाइसकेपछि घर फर्कँदै थिएँ। मलाई थाहा थियो कि रातको समयमा त्यो बाटो अन्धकार अनि सुनसान हुन्छ। पहिला त मलाई त्यस्तो डर भने केही पनि लागेन। म हिँडिरहेको थिएँ। म आफ्नो बाटो बिस्तारै जाँदै थिएँ। एक ठाउँमा पुगिसकेपछि मलाई अलि अनौठो महसुस हुन थाल्यो। त्यहाँको वातावरण अचानक नकारात्मक अनि तनावपूर्ण लाग्न थाल्यो। एक्कासी मलाई एकदमै डर लाग्न थाल्यो। जिउ सिरिङ्ग हुन थाल्यो। त्यसपछि त्यहाँबाट छिटो छिटो हिँड्न थालेँ। अचानक मैले केही आवाज सुने। त्यो आवाज मान्छे बोल्दै गरेको आवाज जस्तो लाग्न थाल्यो। मैले यताउति हेर्दा त्यहाँ कोही पनि थिएन। म झनै छिटो छिटो हिँड्न थालेँ। त्यो आवाज भने झन झन कानमै गुन्जिएको जस्तो लाग्न थाल्यो। म त्यहाँबाट छिटो छिटो झन हिँड्न थालेँ। त्यो आवाजले मलाई नै बोलाएको जस्तो लाग्न थाल्यो। त्यति बेला मलाई एकदमै डर लागिरहेको थियो। मलाई लाग्न थाल्यो कि कोही मान्छे त होइन यो, कोही भूतले मलाई बोलाउँदैछ भनेर मलाई लाग्न थाल्यो। त्यसपछि मुटु एकदमै ढुक ढुक हुन थाल्यो। झन मलाई यति डर लाग्न थाल्यो कि दायाँ बायाँ पछाडि कहीँ पनि नहेरिकन म अगाडि बढ्न थालेँ। अचानक मैले आफूभन्दा अलि टाढा केही देखेँ। मैले जे देखेँ त्यो देखेर त मेरो त होस नै उड्यो। मैले देखेँ कि एक महिलाको आकृति अन्धकारमा हिँडिरहेको थियो। उसको मुख स्पष्ट थिएन। त्यो केटी एकदमै असामान्य रूपमा हिँडिरहेको थियो। त्यस्तो देखिसकेपछि म एकदमै आत्तिएँ। आत्तिँदै मैले सोधेँ, को छ त्यहाँ? को हो तिमी? जब मैले त्यो केटीलाई त्यसरी आवाज लगाएँ, अचानक त्यो केटी अगाडि बढ्न थाल्यो। मैले देखेँ कि अघिसम्म एकजना केटी थियो, अब त दुई तिनजना हुन थाल्यो। मलाई सबैजनाले घेर्न थाल्यो अनि असामान्य रूपमा गोल गोल घुम्न थाल्यो। यो देखिसकेपछि झनै एकदमै डर लाग्न थाल्यो। मलाई त म सपनामा छु जस्तो लागिरहेको थियो। त्यो कुनै पनि सपना नभइकन विपना थियो। सबै मेरै आँखा अगाडि हुँदै थियो। तैपनि मैले केही गर्न सकिनँ। यति डर लागिरहेको थियो कि त्यहाँबाट कहिले भागौँ जस्तो लागिरहेको थियो। तैपनि म चल्नै सकिनँ। खुट्टाहरू केही पनि चलाउन सकिनँ। मैले त्यति बेला आँखा बाहेक केही पनि चलाउन सकिनँ। त्यो सबै डरलाग्दो देखिने भूत अब एकदमै नजिक आउन थाल्यो। मैले एकदमै नजिकबाट देखेँ। सबैको मुख एकदमै बिग्रेको थियो। सबैजनाको जिउ बाङ्गो थियो। माथिदेखि तलसम्म सेतो कपडा अनि एकदमै लामो कालो कपाल। अचानक पछाडिबाट एकजनाले मलाई अँगाल्यो। त्यो अँगाल्दा मलाई यस्तो चिसो महसुस भयो कि त्यो भूतको जिउ एकदमै चिसो थियो। त्यसको कालो कपाल मेरो जिउमा पर्यो। त्यो कपाल देख्ने बित्तिकै मलाई त यति डर लाग्यो कि म त्यही बेला ठाउँको ठाउँ नै बेहोस भएछु। जब मलाई होस आयो, म त्यही ठाउँमा लडिरहेको पाएँ। यताउति हेर्दा त्यहाँ कोही पनि थिएन। एकदमै सुनसान थियो। झनै डर लाग्न थाल्यो। कतै त्यो भूत फेरि त आउने होइन भन्दै छिटो छिटो उठी म त्यहाँबाट दौडिन थालेँ। जब म त्यहाँबाट जाँदै थिएँ, अचानक पछाडिबाट कसैले आवाज लगाएको जस्तो आवाज आउन थाल्यो। त्यो आवाजले मलाई यस्तो भनेको थियो, जुन आवाज सुनि अहिलेसम्म पनि मलाई जिउ सिरिङ्ग हुन्छ। त्यो आवाज अहिले पनि कानमा गुन्जिन्छ। कोही केटी मान्छेको आवाजले मलाई यस्तो भनेको थियो, मलाई पनि सँगै लानुस् न, म पनि तपाईसँगै जान्छु। यस्तो भनेको सुनिसकेपछि त म त चिच्याउँदै म त्यहाँबाट झनै दौडिन थालेँ। बल्ल तल्ल गर्दै बस्तीमा पुगेँ। त्यहाँ पुगिसकेपछि छिटो छिटो हिँड्दै आफ्नो गाउँतिर लागे। गाउँमा पुगिसकेपछि आफ्नो घरको ढोकामा बेसरी ढक ढक गर्न थाले। त्यसपछि आमा रिसाउँदै बाहिर आउनुभयो अनि रिसाउँदै भन्नुभयो कि यही हो समय, यति बेला घर आउने, कति बजे थाहा छ? यस्तो भनिसकेपछि म त केही बोल्नै सकिनँ, लामो सास लिँदै थिएँ। त्यसपछि आमा आत्तिनुभयो, लौ न के भयो भन्दै सोध्नुभयो। म बोल्नै सकिनँ। म आत्तिएको देखि बाँकी सबै मान्छेलाई आमाले बोलाउनु भयो अनि पानी खान दिनुभयो। केही समय त्यहाँ बसिसकेपछि बल्ल बोल्न सके। सबै घटना भनिसकेपछि सबैजना आत्तिनुभयो। म एकदमै कामेको देखि आमाले गाउँकै एकजना झाँक्री बाजेलाई बोलाउनु भयो। झाँक्री बाजेले जब मलाई हेर्नुभयो, उहाँले भन्नुभयो कि मैले त्यो बाटोमा देखेको त्यो केटीहरू नभइकन किचकन्डी थियो। मेरो ग्रह एकदमै बलियो भएकोले गर्दा त्यहीँ छाडी आफ्नो बाटो लागेको थियो। नभए जुन बेला म बेहोस भएको थिएँ त्यही बेला मेरो मृत्यु हुने थियो। झाँक्री बाजेले जतिचोटि फुक्दा पनि म ठिक नै भएन, म काम्दै थिएँ। त्यसपछि झाँक्री बाले भन्नुभयो कि उसलाई 2 दिनसम्म फुकफाक गर्नुपर्छ अनि बल्ल ठिक हुन्छ भन्नुभयो। त्यो 2 दिनसम्म पनि मसँग एकदमै अनौठो घटना भयो। कोठामा एक्लै बसिरहेको बेला कसैले बोलाएको जस्तो लाग्ने वा कोही कोठामा आएको जस्तो लाग्ने। सपना पनि जहिले पनि डरलाग्दो देखिने, जति पटक सुत्यो त्यति पटक नै डरलाग्दो सपना आउने। म ठिक हुनुभन्दा अगाडिको दिन म साँझ आफ्नो कोठामा बसिरहेको थिएँ। अचानक बाहिर कसैले बोलाएको जस्तो लाग्यो। त्यो बोलाइ कोही केटी मान्छेको थियो। जब मैले त्यो केटी मान्छेको आवाज सुने, मलाई ठ्याक्कै त्यही घटनाको याद आयो। त्यही केटीको आवाज थियो। मलाई यति डर लाग्न थाल्यो कि मैले आफ्नो आमा बाबालाई बोलाएँ। बाबा आमाले फेरि त्यो आवाज नै सुन्नु भएन। मलाई बारम्बार त्यही आवाजले बाहिर आऊ भनेर बोलाउँदै थियो। एकछिनपछि जब झाँक्री बाजे आउनुभयो मलाई फुक्नको लागि, त्यो आवाज आउनै बन्द भयो। त्यही बेला पूजा गर्न थाल्नुभयो। घरमा पूजा गरिसकेपछि भोलिपल्टबाट म बल्ल ठिक भएँ। त्यसपछि त्यस्तो आवाज कहिले पनि आएन। यो अर्को घटना चाहिँ एकजना भाइसँग घटेको सत्य घटना हो। त्यो भाइको नाम चाहिँ विशाल हो। उसले मलाई केही वर्ष अगाडि सुनाएको थियो। जब क्रिपिटेल्सको लागि मैले आफ्नो घटना लेखिरहेको थिएँ, विशाल भाइले उसको घटना पनि लेखेर पठाइदिनु भनेको हुँदा मैले उसको घटना पनि लेखेर पठाइदिएको छु। आशा छ यो घटना पनि सुनाइदिनुहुन्छ होला। विशाल भाइ काठमाडौँमा एक घरमा डेरामा बस्थ्यो। यो घटना केही वर्ष अगाडिको हो। विशाल भाइ काठमाडौँको पेप्सी कोलाको एक घरमा डेरामा बस्थ्यो। पहिला त त्यस्तो केही पनि भएन। एक दिन चाहिँ के भएछ भन्दा ऊ राति सुतिरहेको बेला अचानक उसलाई पिसाब लागेछ। पिसाब फेर्नको लागि ऊ आफ्नो कोठाबाट बाहिर निस्केछ। टोयलेट चाहिँ कोठाबाट बाहिर थियो। विशाल भाइ आफ्नो कोठाबाट उठी टोयलेट छिरेछ। टोयलेटमा पिसाब गर्दै गर्दा अचानक बाहिर कसैले पानी तान्ने कल चलाएको जस्तो आवाज आउन थालेछ। त्यो आवाज आउँदा पनि उसलाई केही पनि लागेनछ। जब टोयलेटबाट बाहिर निस्कियो, उसले जे देख्यो त्यो देखि त उसको होस नै उडेछ। उसले देखेछ कि एकजना केटी जसको लामो कपाल थियो, माथिदेखि तलसम्म सेतो लुगा, त्यो केटीले कल चलाइरहेको देखिसकेपछि उसलाई यति डर लागेछ कि त्यहाँबाट छिटो छिटो भागेछ। भागिसकेपछि जब उसले एकछिनपछि बाहिर हेर्न जाँदा त्यहाँ कोही पनि थिएन। यस्तो घटना घटिसकेपछि जुन पाई त्यही समयमा राति पिसाब फेर्नै जान छोडिदियो।